सो गाइज, सम्पूर्ण नमस्कार। मैले चाहिँ आज हजुरलाई एउटा सानो क्लिप, सर्वाङ्ग शोधनको एउटा सानो क्लिप चाहिँ सरको है, त्यो क्लिप सँगसँगै हामीले चाहिँ विभिन्न खालका सेवाहरू दिइराखेका छौँ। रम्भा आयुर्वेद औषधालय है, वडा नम्बर 3 पिपलटारीमा रहेको हाम्रो आयुर्वेद अफिसबाट, जुन रम्भा गाउँपालिका अन्तर्गतको कार्यालय हो, यसबाट हामीले चाहिँ सम्पूर्ण रोगको उपचार हुन्छ निःशुल्कमा। र त्यो सँगसँगै तपाईँको आयुर्वेदमा एउटा शरीरलाई शुद्ध गर्ने है, आयुर्वेदलाई उपचार गर्ने भनौँ, शुद्ध गर्ने एउटा पञ्चकर्म विधि हुन्छ। त्यो विधिका पनि धेरै कर्महरू अथवा धेरै कामहरू हामीले यहीँबाट गर्छौँ। जस्तै तपाईँको बस्ती कर्महरू, सम्पूर्ण बस्तीहरू जस्तै जानु बस्ती, कटी बस्ती, ग्रीवा बस्ती है, मात्रा बस्ती, बस्तीहरू, त्यो सँगसँगै तपाईँको सर्वाङ्ग स्वेदन, स्नेह एकाङ्ग स्वेदन, बालुका स्वेदन होइन, पिण्ड स्वेदन है, सबै हामीले यहाँ सेवा दिइराखेका छौँ। त्यही भएर यदि कसैलाई पनि त्यस्ता खालका समस्याहरू छन्, जस्तै तपाईँ कुनै पनि समस्या छ भने हात खुट्टा दुख्ने होइन, तपाईँको युरिक एसिड बढिराख्ने, युरिक एसिडको समस्या छ, हात खुट्टा दुखेर समस्या भइराखेको छ भने, कुनै पनि त्यस्तो समस्या छ भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीबाट सेवा लिन सक्नुहुन्छ र सेवा 100% निःशुल्क रहेको छ। यो चाहिँ हजुरहरूलाई मैले फेरि पनि दोहोऱ्याएँ है। हामीले कुनै पनि चार्ज नलिएर, रम्भा गाउँपालिकाले कुनै पनि चार्ज नलिएर सेवा दिइराखेको छ। त्यही भएर समयमै सेवाको लाभ उठाउन हजुरलाई हार्दिक अनुरोध गर्दछु। यसपछि म हजुरलाई एउटा सानो क्लिप पनि छ यो स्टिम बक्समा है, यो चाहिँ भर्खरै बिरामीलाई हामीले यहाँ स्टिम बक्सबाट निकालेको भएर चाहिँ है यस्तो छ। हाम्रो चाहिँ स्टिम बक्सबाट यहाँ भर्खर बिरामीलाई निकालेको छ। यो युज भइराखेको भएर तपाईँको यस्तो पेपराइज देख्न सक्नुहुन्छ है। यस चाहिँ बाफद्वारा विभिन्न औषधि मिसाएको जडीबुटीयुक्त बाफले चाहिँ हामीले मान्छेलाई सेक्ने गर्छौँ है। अब यहीको लागि मान्छेहरू बाहिर गएर हजारौँ खर्च गरेर आउनुहुन्छ होइन, तपाईँको लाखौँ खर्च हुन्छ, हजारौँ खर्च हुन्छ, तैपनि सन्चो भएको हुँदैन। हामी सानै कुराले पनि धेरै मान्छेहरूलाई यहाँबाट राहत दिलाइसकेको र सन्चो भइसकेको अवस्था छ। त्यही भएर हजुरहरूले पनि समयमै उपस्थित भइदिनुहोस् र समयमै सेवा लिनुहोस्। यो सँगसँगै एउटा सानो क्लिप पनि छ यसमा राखेको। अब मान्छेले त्योभन्दा अगाडि मालिस गरिदिन्छ होइन, मालिस गरेको भिडियो चाहिँ राखेको छैन, किन भन्दैन अब त्यो मान्छेको प्राइभेसीको कुरा हुन्छ होइन। त्यही भएर यसमा बसेको एउटा क्लिप छ, त्यो क्लिप मैले हजुरहरूलाई पनि देखाउँछु, यसो हेर्नुहोस् है। पुरै देखिन्छ। हस् त, धन्यवाद। रम्भा आयुर्वेद औषधालयमा स्नेह स्वेदन सञ्चालनमा छ। दैनिक स्नेह स्वेदन, पूर्वकर्म, पञ्चकर्म सबै सेवा दैनिक रूपमा चलिरहेको जानकारी गराउन चाहन्छु।